कुनै पनि मोबाइल फोन किन्दाखेरि वा डिजिटल क्यामेरा किन्दाखेरि चाहिँ तपाईँको हाम्रो बिचमा एउटा आउने कमन वर्ड हो मेगापिक्सल। र हाम्रो एउटा यस्तो धारणा छ कि जति धेरै मेगापिक्सल भयो त्यति धेरै राम्रो फोटो वा भिडियो आउँछ भन्ने हाम्रो मान्यता छ। तर वास्तवमा कुरो चाहिँ त्यस्तो अलि छैन साथीहरू। हो, मेगापिक्सल धेरै हुँदाखेरि राम्रो फोटो वा भिडियो राम्रो आउने त हो, तर त्यहाँनिर हुनुपर्ने अन्य कुराहरूको कारणले गर्दाखेरि धेरै मेगापिक्सल भएको क्यामेराले खिचेको फोटो चाहिँ नराम्रो, तर थोरै मेगापिक्सल भएको क्यामेराले खिचेको फोटो चाहिँ एकदम राम्रो पनि आउने गर्दछ साथीहरू। आजको यो भिडियोमा मैले लिएर आएको छु मेगापिक्सल भनेको के हो र धेरै मेगापिक्सल हुँदैमा फोटो वा भिडियो राम्रो आउने हो या होइन भन्ने कुराको जानकारी। र यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने आजैदेखिबाट तपाईँले मेगापिक्सलको पछाडि भाग्न छोडिदिनु हुनेछ। कमै मेगापिक्सल भयो भने तपाईँले बेस्ट क्यामेरा लिनुहुनेछ। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई जरुर सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक पनि गरिदिनु होला। आउनुहोस् साथीहरू, सुरु गरौँ आजको यो भिडियो। मेगापिक्सलमा मेगाको अर्थ हुन्छ मिलियन, यानि कि 10 लाख। र पिक्सल भनेको चाहिँ तपाईँको क्यामेरा, तपाईँको डिजिटल क्यामेरा हो या तपाईँको फोनको क्यामेरा हो, क्यामेराको सबैभन्दा अगाडिको भागमा चाहिँ लेन्स रहन्छ, तर त्यो लेन्सहरूभन्दा सबैभन्दा पछाडि चाहिँ तपाईँको एउटा भाग रहने गर्दछ जसलाई भनिन्छ इमेज सेन्सर। त्यो इमेज सेन्सरमा चाहिँ सानो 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 पिक्सलहरू लगाइएको हुन्छ साथीहरू, जसको काम चाहिँ त्यो पिक्सलको काम भनेको चाहिँ कुनै पनि लाइटलाई, कुनै पनि कलरलाई, कन्ट्रास्ट वा कुनै पनि इन्फर्मेसनलाई क्याच गर्ने कार्य चाहिँ त्यो पिक्सलले गर्दछ। र हरेक पिक्सलले एउटा स्पेसिफिक भागको चाहिँ इन्फर्मेसन, कलर, लाइट वा कन्ट्रास्टलाई चाहिँ त्यसले क्याच गर्दछ वा त्यसले डिस्प्ले गर्ने कार्य गर्दछ साथीहरू। जस्तै कि तपाईँको मोबाइलमा तपाईँले देख्नुहोला, तपाईँको डिस्प्लेमा पनि त्यहाँ पिक्सल छ। त्यही पिक्सलको कारणले गर्दाखेरि नै तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ वा त्यहाँ कुनै पनि इन्फर्मेसन पाइराख्नु भएको छ, जस्तै कि म्यासेज आउँछ वा कुनै पनि चिज गेम प्ले गर्दाखेरि त्यो पिक्सलमा चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ त्यहाँ आउने गर्दछ र त्यही पिक्सलबाट प्रस्तुत हुने गर्दछ। र ठ्याक्कै क्यामेराको इमेज सेन्सरमा पनि त्यही पिक्सलहरू लगाइएको हुन्छ। त्यही पिक्सलले चाहिँ कुनै पनि चिजलाई क्याच गर्ने गर्दछ र त्यसलाई डिस्प्ले गर्ने कार्य गर्दछ साथीहरू। यो हो पिक्सल भनेको। र मेगापिक्सल भनेको चाहिँ 1 मेगापिक्सल भन्छौँ हामीले। 1 मेगापिक्सल भनेको चाहिँ कुनै पनि क्यामेराको इमेज सेन्सरमा यदि 10 लाखवटा पिक्सलहरू लगाइएको छ, जडान गरिएको छ भने चाहिँ त्यो हुन्छ 1 मेगापिक्सलको क्यामेरा। र क्यामेरामा लगाइएको त्यो पिक्सल चाहिँ तपाईँको यसरी तपाईँले हेर्नुभयो होरिजेन्टली भनेदेखि तपाईँले मोबाइललाई यदि पोर्ट्रेट मोडमा लिएर हेर्नुभयो भने त्यो होरिजेन्टली चाहिँ तपाईँको त्यसमा लगाइएको हुन्छ 1152 भनिन्छ, यानि कि 1152 पिक्सल चाहिँ यसरी होरिजेन्टली लगाइएको हुन्छ र 864 चाहिँ यसरी भर्टिकली लगाइएको हुन्छ। त्यो दुइटालाई गुणा गर्दा चाहिँ लगभग लगभग तपाईँको 10 लाख यानि कि 1 मिलियन बराबरको हुन्छ। त्यस कारणले त्यसलाई 1 मेगापिक्सलको क्यामेरा भनिन्छ साथीहरू। र यसै गरी 2 मेगापिक्सलको क्यामेरामा चाहिँ होरिजेन्टली 1600 र भर्टिकल्ली 1200 गरेर चाहिँ पिक्सलहरू जडान गरिएको हुन्छ। दुइटालाई क्यालकुलेट गर्दाखेरि लगभग लगभग 2 मिलियन यानि कि 20 लाख बराबरको चाहिँ पिक्सलहरू आउने गर्दछ। त्यसलाई 2 मेगापिक्सलको क्यामेरा भनिन्छ। र 8 मेगापिक्सलको क्यामेरामा 3254 चाहिँ यसरी होरिजेन्टली र 2448 को चाहिँ भर्टिकल्ली लगाइन्छ, फिट गरिएको हुन्छ र त्यो चाहिँ 8 मेगापिक्सलको क्यामेरा हो। र 12 मेगापिक्सलको क्यामेरामा चाहिँ तपाईँको 4000 चाहिँ होरिजेन्टली र 3000 चाहिँ तपाईँको भर्टिकल्ली यसरी फिट गरिएको हुन्छ पिक्सल, र त्यो चाहिँ 12 मेगापिक्सलको भयो। यानि कि त्यो दुइटालाई क्यालकुलेट गर्दा चाहिँ लगभग लगभग 1 करोड 20 लाख पिक्सल आउने गर्दछ र त्यही 12 मेगापिक्सलको क्यामेरा हो साथीहरू। र यो त थियो मेगापिक्सल, र मैले इक्जाम्पल दिएँ 1 मेगापिक्सल, 2 मेगापिक्सल, 8 मेगापिक्सल र 12 मेगापिक्सलको क्यामेरा। आखिर के हो त मेगापिक्सल बढी हुँदैमा चाहिँ फोटो वा भिडियो राम्रो आउने हो त? यसको पहिलो एन्सर छ हो साथीहरू। यदि कुनै पनि क्यामेरामा चाहिँ मेगापिक्सल धेरै छ भनेदेखि त्यसको फोटो वा भिडियो चाहिँ राम्रो आउने गर्दछ। तर याद गर्नुहोस् है साथीहरू, मैले तपाईँको अगाडि यो एउटा टेबल लगाइदिएको छु र तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। कुनै पनि इमेज सेन्सर मानौँ एउटा मोबाइलमा चाहिँ 8 मेगापिक्सलको क्यामेरा यहाँनिर जडान गरिएको छ, 3200 पिक्सल चाहिँ यसरी लगाइएको छ र 2400 पिक्सल चाहिँ यसरी लगाइएको छ र यो 8 मेगापिक्सलको भएको छ। र यो चाहिँ एउटा इमेज सेन्सरको साइज हो। तपाईँले मान्नुहोस् यो चाहिँ इमेज सेन्सरको साइज हो जुन 8 मेगापिक्सलको क्यामेराको छ। र अब यसैमा 12 मेगापिक्सलको क्यामेरा लगाइयो, अब यहाँनिर लगाइयो 4000 र 3000 गरेर यसरी मेगापिक्सल लगाइयो र यसलाई 12 मेगापिक्सलको बनाइयो भनेदेखि अघिको 8 मेगापिक्सलले चाहिँ एकदम राम्रो फोटो खिच्छ, यो 12 मेगापिक्सलले चाहिँ एकदम नराम्रो फोटो खिच्ने गर्दछ वा इमेज क्वालिटी यसको राम्रो हुँदैन। किन यो हुँदैन त भन्दाखेरि जुन क्यामेरामा पिक्सलको साइज चाहिँ ठुलो छ त्यसले चाहिँ ठुलो पिक्सलले राम्रो इन्फर्मेसन कलेक्ट गर्ने गर्दछ र यदि पिक्सलको साइज सानो छ भनेदेखि त्यसले चाहिँ राम्रोसँग इन्फर्मेसन, कन्ट्रास्ट वा लाइट कलरलाई चाहिँ राम्रोसँग क्याच गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ नराम्रो फोटो आउने गर्दछ। यदि तपाईँको मेगापिक्सल बढाइए अनुसारले यो इमेज सेन्सरको साइज पनि बढाइयो र त्यहाँ पिक्सलहरू लगाइयो भनेदेखि तपाईँको फोटो राम्रो आउने गर्दछ। तर सेम साइजको यो इमेज सेन्सरमा तपाईको धेरै पिक्सलहरू यत्तिकै खाँदिएर हालियो वा धेरै पिक्सल बनाइयो तर इमेज सेन्सरको साइज चाहिँ सेम छ भनेदेखि तपाईको फोटो त्यति राम्रो आउने गर्दैन। यस कारणले गर्दाखेरि धेरै मेगापिक्सल भएको क्यामेराले खिचेको फोटोभन्दा कम मेगापिक्सल भएको क्यामेराले खिचेको फोटो चाहिँ एकदम राम्रो आउने गर्दछ। तपाईले आइफोनमा देख्न सक्नुहुन्छ, त्यहाँनिर 12 मेगापिक्सलभन्दा माथिको क्यामेरा युज गरिएको छैन। अन्य प्रोडक्टहरूले 108 मेगापिक्सलसम्मको क्यामेरा युज गरेका छन्, तर उसले युज गरेको छैन, किनभने 12 मेगापिक्सलमा जतिवटा पिक्सल लाग्नुपर्ने हो उसले एकदम बेस्ट तरिकाले फिट गरेको छ। त्यस कारणले आइफोनको फोटो वा भिडियोलाई चाहिँ हामीले राम्रो पनि मान्ने गर्दछौँ। यहाँनिर तपाईँको साइडमा एउटा पिक्चर राखिदिएको छु, तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँनिर चारवटा पिक्चरहरूलाई मैले राखिदिएको छु। ल हेर्नुहोस्, यो मैले यहाँनिर इक्जाम्पलको लागि 5M 5M भनेर राखिदिएँ। यो 5M मा जुन एक नम्बरको छ यसमा 12 मेगापिक्सलको क्यामेरा लगाएको छ र दोस्रो नम्बरमा 24 मेगापिक्सलको क्यामेरा लगाएको छ। 12 मेगापिक्सलको र 24 मेगापिक्सलको यो दुइटैको साइज एउटै छ। यतिखेर चाहिँ यो अवस्थामा के हुन्छ भन्दा तपाईँको 24 मेगापिक्सलले खिचेको फोटोभन्दा 12 मेगापिक्सलले खिचेको फोटो राम्रो आउने गर्दछ, किनभने त्यहाँको पिक्सलको साइज ठुलो हुन्छ र जति धेरै ठुलो पिक्सल भयो त्यति राम्रो इन्फर्मेसन यसले कलेक्ट गर्दछ। र तपाईँले यहाँनिर यो तेस्रो नम्बरको पिक्चरसँग चाहिँ यदि यो पहिलो नम्बरको पिक्चर कम्पेयर गर्नुभयो भने यो तेस्रो नम्बरको फोटो राम्रो आउने गर्दछ, किनभने यो 24 मेगापिक्सलको छ र यो 8M यानि कि यसको साइज बढाइयो। ल हेर्नुहोस् है, यो साइज बढेर आयो। र तपाईँको यो पहिलो र चौथो यदि कम्पेयर गर्नुभयो भने यो चौथोले जित्छ, किनभने चौथोको एकदम राम्रो हुने गर्दछ, किनकि यसको साइज बढ्यो, त्यहाँनिर पिक्सलहरू ठुला ठुला लगाएको छन्, यसले राम्रोसँग इन्फर्मेसन कलेक्ट गर्न सक्छ। र तपाईँले यो तेस्रो नम्बर र चौथो नम्बरलाई कम्पेयर गर्नुभयो भने यो तेस्रो नम्बरमा 24 मेगापिक्सलको छ, तर यो चौथो नम्बरमा 12 मेगापिक्सलको मात्रै छ। तर यो 12 मेगापिक्सलकोले चाहिँ फोटो एकदम राम्रो खिच्ने गर्दछ, किनभने यो साइज ठुलो छ र त्यहाँनिर पिक्सलहरू ठुलो लगाइएको छ साथीहरू। र साथीहरू, अब तपाईँले पक्कै पनि बुझ्नुभयो होला मेगापिक्सल भनेको के हो र मेगापिक्सल धेरै हुँदैमा फोटो राम्रो आउने होइन, त्यहाँनिर सबै खेल गर्ने गर्दछ इमेज सेन्सरमा लगाइएको पिक्सलको कारणले गर्दाखेरि। तपाईँले यसलाई यसरी नै बुझ्न सक्नुहुनेछ, जस्तै कि 1 केजी फलाम र 1 केजी रुईमा चाहिँ कुन चाहिँ गह्रौँ हुन्छ, 1 केजी फलाम र 1 केजी रुईमा कुन गह्रौँ हुन्छ भनेर सोधेको क्वेसन जस्तै हो। जस्तै कि 1 केजी रुई धेरै देखिन्छ तर फलाम थोरै देखिन्छ, तर उसको वेट त एउटै हो नि, साइजमा मात्रै फरक भयो भने त्यसको क्वान्टिटी भने एउटै हुने गर्दछ। यदि 12 मेगापिक्सलको सेन्सरमा 12 मेगापिक्सलकै क्यामेरा फिट गर्यो भने त्यो एकदम बेस्ट हुने गर्दछ। त्यसमा 64, 108 जिबी वा 48 जिबी फिट गरेर केही फाइदा छैन, किनकि त्यसले कुनै पनि फाइदा दिँदैन, किनकि पिक्सलको साइज कम हुन्छ, झन् इमेज क्वालिटी झन् लो आउने गर्दछ साथीहरू। र साथीहरू, आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि भिडियो मन परे लाइक पनि गरिदिनु होला र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गर्नुहोला। अहिलेसम्म मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई साथीहरू, फेरि भेटौँला नयाँ भिडियोमा नयाँ अपडेट लिएर आउनेछु।